सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान 15तिर गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र अहिले चाहिँ नगर प्रमुख अगाडि अगाडि गइराख्नु भएको छ भने हाम्रो प्रसाद सर, ज्ञानु चामलिङ, समीर सर अनि त्यस पछाडि सुमन भाइ अनि लगायत यहाँनिर थुप्रै रक्षा बहिनी लगायतको टिम चाहिँ अहिले अगाडि गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने हामी अहिले सँगै गइरहेको छौँ खगेन सर र पछाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो मेरो आवाजका सञ्चालक दिवेश सर लगायत थुप्रै थुप्रै अभियन्ताहरू पछाडि आउँदै हुनुहुन्छ र अगाडि अगाडि जाँदै हुनुहुन्छ हाम्रो नगर प्रमुख श्रमका पिता भावी प्रधानमन्त्री पनि हुनुहुनेछ भन्ने मलाई एकदम विश्वास लागेको छ। ल यसरी चाहिँ अहिले हामी चाहिँ धरान 17को पोकल्यान्डबाट चाहिँ अहिले धरान 15तिर गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र गाडी नगर प्रमुख हुनुहुन्छ यो गाडीभित्र
खास भन्नु मेरो केही पनि छैन। यहाँहरूलाई देख्न पाइयो, खुसी लागेको छ। सबैजना स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई खुसी लागेको छ। केही छैन भन्नुपर्ने त्यस्तो मिडियाले।
स्वागत गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँको स्थानीयहरू उपस्थित भइसक्नु भएको छ भने म्याक्स सरले चाहिँ यहाँ सबैलाई बटुलिसक्नु भएको छ भने ल हेर्नुहोस् है, यहाँनिर एकदमै धेरै सङ्ख्यामा हेर्नुहुन्छ। ल यसै सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी धरान 15तिर गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र अहिले चाहिँ नगर प्रमुख अगाडि अगाडि गइराख्नु भएको छ भने हाम्रो प्रसाद सर, ज्ञानु चामलिङ, समीर सर अनि त्यस पछाडि सुमन भाइ अनि लगायत यहाँनिर थुप्रै रक्षा बहिनी लगायतको टिम चाहिँ अहिले अगाडि गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु भने हामी अहिले सँगै गइरहेको छौँ खगेन सर र पछाडि चाहिँ आउँदै हुनुहुन्छ हाम्रो मेरो आवाजका सञ्चालक दिवेश सर लगायत थुप्रै थुप्रै अभियन्ताहरू पछाडि आउँदै हुनुहुन्छ र अगाडि अगाडि जाँदै हुनुहुन्छ हाम्रो नगर प्रमुख श्रमका पिता भावी प्रधानमन्त्री पनि हुनुहुनेछ भन्ने मलाई एकदम विश्वास लागेको छ। ल यसरी चाहिँ अहिले हामी चाहिँ धरान 17को पोकल्यान्डबाट चाहिँ अहिले धरान 15तिर गइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु र गाडी नगर प्रमुख हुनुहुन्छ यो गाडीभित्र। ल यसरी सुमन भाइ, ल यसरी चाहिँ नगर प्रमुख अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि गइरहेको छौँ। ल खगेन सर, आज हामी निकै ठाउँमा घुमिरहेको छौँ होइन।
ए
अहिले ऐतिहासिक साबुन फ्याक्ट्रीको लागि मेसिन हेर्न पनि दुवबीको फ्याक्ट्री साबुन फ्याक्ट्रीमा गइयो।
हो
अहिले पनि फोकलेन धरान 17को फोकलेनमा चाहिँ मेयर साहबहरूसँगै गइयो होइन। अहिले धरान 15मा हामी जाँदैछौँ होइन।
हो,
खुसी छौँ नि होइन, रमाइलो छ आजको टुर।
होइन एकदम यो एकदम यो चाहिँ होइन लाइफमा गर्ने नै यस्तै हो क्या, सबैको भलो हुने काम चाहिँ गर्नु पर्यो होइन।
सर होइन अहिले
सर च्याप्टरसँगले अब त्यो हामी चाहिँ अघि दुबीमा चाहिँ होइन नयाँ धराने साबुनलाई चाहिँ सम्बन्धितको निरीक्षण भयो भने अब चाहिँ अहिले चाहिँ श्रमदाताहरूलाई चाहिँ
टिम बनाउनको लागि
कसरी चाहिँ सबैलाई एकजुट बनाउने भन्ने अभियानमा चाहिँ हामी लागिरहेछौँ।
एकजुट बनाउने होइन, मेयर नगर प्रमुख अगाडि अगाडि
प्रमुख मेयर साहबको
अगुवाईमा,
अगुवाईमा हामी चाहिँ यसरी पछि पछि लागिरहेको छौँ।
उहाँ अगाडि अगाडि छ, हामी पछि पछि छौँ होइन।
यो चाहिँ बिना निस्वार्थ भावनाले है त, स्वस्फूर्त हामी चाहिँ अघि बढिरहेको छौँ।
स्वस्फूर्त रूपमा
जो कोही हजुरहरू पनि होइन यस्तो कार्यमा जोडिन अनुरोध गर्दछु है मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट।
हजुर।
ल ठिक छ।
अहिले फेरि एकदम नमुना सडकमा हामी आइसकेको छौँ है। यस्तो राम्रो सडक बनेको छ यो, शहीद मार्गमा छौँ हामी।
यो चाहिँ शहीद मार्ग, यो चाहिँ महादेव चोकमा छ।
यो चाहिँ धरानको नमुना रोड पनि हो है।
हो यहाँ गाडी कुदाउँदा पनि आनन्द लागिरहेको होला है।
हो हो, एकदम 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 हो।
सर कस्तो राम्रो छ, नमुना छ होइन, सडक पनि शहीद मार्ग
ल ल ल ल, हाम्रो राम्रो धरान, हाम्रो धरान है त।
हो, हाम्रो धरान राम्रो धरान नमुना सहरमा होइन।
हो, यस।
यसरी नगर प्रमुख अगाडि अगाडि हामी पछि पछि हिँड्न पाएको छौँ, आनन्द छ होइन, खुसी लागिरहेको छ।
ल, एकदम एकदम। कमीहरू त पुरै गऱ्यो।
ल मासतिर नगर प्रमुख, ल हाम्रो मेरो आवाज। ल दर्शक महानुभावहरू, मेयर साहबको आगमन भइसकेको छ यहाँनिर। ल हेर्नुहोस् है, ल मेयर साहबलाई तालीले स्वागत गर्दै हुनुहुन्छ यहाँनिर। ल हेर्नुहोस्, यहाँको स्थानीयहरू उपस्थित भइसक्नु भएको छ भने म्याक्स सरले चाहिँ यहाँ सबैलाई बटुलिसक्नु भएको छ भने ल हेर्नुहोस् है, यहाँनिर एकदमै धेरै सङ्ख्यामा आगमन हुन्छ। ल यसरी हाम्रो सर पनि आइसक्नु भएको छ, नवीन सर। ल हेर्नुहोस्, नवीन सर आइसक्नु भएको छ भने म्याक्स सर। ल ल यहाँ खदा लगाइदिँदै हुनुहुन्छ, स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल
नगर बजेटको संकेतको लागि भेट गर्नको लागि आइसक्नु भएको छ।
ल यहाँनिर यसरी निरन्तर विभिन्न टोल बस्तीमा वार्डमा गएर चाहिँ श्रमदान टिमहरू चाहिँ बनाउने कामहरू भइरहेको छ भने अहिले मेयर साहब आइसक्नु भएको छ धरान 15। म्याक्स सरलाई पनि खदाले सम्मान गर्नुभएको छ यहाँको स्थानीयहरूले, किनभने उहाँ पनि यहाँकै धरान 15को हुनुहुन्छ। ल नानीहरू पनि हात मिलाउन आएका छन्, ससाना नानीहरू पनि।
अहिले हामी ठ्याक्कै महादेव चोकको स्थानमा छौँ।
ल हेर्नुहोस् यहाँनिर, ल सेवारो गर्दैछ नानीले पनि यहाँनिर।
प्रत्यक्ष
लु सबैको ध्यान आकर्षण गराउन चाहेँ म है। अब एकछिन हामी अघि फेरि पनि सबैमा नमस्ते। मेयर साहब आइसक्नु भएको छ। अब हामीले चाहिँ यहाँ गर्न खोजेको कुरो के भन्दाखेरि अघि पनि भनिसकेँ है, हामीलाई चाहिँ कसरी मेयरसँग नजिक हुन सकिन्छ होइन। अब म नजिक छु, एक दुईजना हामी नजिक छौँ, तर तपाईँहरू मेयरसँग पुग्न गाह्रो परायो होला नि त, कसरी बोल्ने के गर्ने भन्ने। अब पहिलाको चाहिँ नि अब अग्रपङ्क्तिको मेयर साहबहरूले, पूर्व मेयरहरूले पनि अब कति हामीलाई टाढो सोचेकोले पनि त्यस्तै हामी सोच्छौँ उहाँलाई, तर उहाँ होइन, हामी उहाँसँगै छौँ। उहाँले त के पनि भन्नुहुन्छ भने नमस्कार मलाई नगर्नु, किनकि हाम्रो भोटले बन्नुभएको मेयर हो। हिजो हामी त सर्वसाधारण मान्छे हो, तर हामीले दिएको भोटले एउटा मेयर बन्नुभयो। त्यो नाताले गर्दा त्यो कुर्सीको बसेको बेला चाहिँ उहाँ एउटा मेयर हुनुहुन्छ, कुर्सीको नाता नमस्कार गर्ने, नभएदेखि गर्दैन भन्नुहुन्छ। यति सिम्पल तरिका हिँडिरहेको मान्छे हुनुहुन्छ। तर पनि हामीले पहिलो मेयरहरूको चाहिँ नि बानीहरू के के देखेर होइन ठ्याक्कै उहाँसँग भेट्न कतिलाई गाह्रो पऱ्यो होला होइन। त्यो भएको नाताले अब हामीले उहाँसँग कुनै पनि आफ्नो ठाउँको हामीसँग भएको घटना परिघटना, बाँकी रहेको के के विकासका कामहरूको योजनाहरू उहाँसँग पुऱ्याउन असहज भइरहेको कति तपाईँहरूलाई होला, कति त मसँग पनि आउनुहुन्छ होइन। जस्तै अब यहाँको चाहिँ यो अवस्थामा सानो बजेट वडामा परेको थियो, जसले ड्रेनेज एजेन्ट मात्रै बन्यो, यो गिट्टी बालुवा लाउन सकेन। तर निलम बहिनी मसँग आउँदै गर्दाखेरि मैले मेयर साहबलाई भनेर यो हामीले खोलाबाट ल्याएर गिट्टी बालुवा के के लाउनु पर्ने कामहरू चाहिँ मेयर साहबले चाहिँ फ्रीमा गरिदिनु भएको छ। किन फ्रीमा भन्दाखेरि तपाईँ हामीले पैसाले किनेको डोजर छ होइन, जेसिबी छ, टिप्पर छ, रोलर छ, सबै कुरो हामीसँग छ क्या। पर्याप्त नहोला तर पनि समथिङ is better than चाहिँ छ बिफोर। त्यो भएर यो गर्न सफल भयौँ। यस्तै तरिकाले सबै हाम्रो पहुँच पुगोस् होइन। मेयर साहबसँग सँगै बसेर छलफल गरौँ अनि तपाईँहरूको कुराहरू के के त्यो पनि राख्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो भित्रबाट एउटा चाहिँ नि महादेव चोक दिदीबहिनी समूह एउटा सानो गठन गर्नुपर्छ आज भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस कारणले पनि तपाईँहरूलाई हामीले यहाँ भेला बोलाएको हो होइन। अनि सानो त्यसै दिदीबहिनी गठन गरियो भने त्यो त्यहाँको अगुवाई गर्ने दिदीबहिनी चाहिँ उहाँसँग सजिलो हुन्छ क्या पुग्नलाई। अनि तपाईँहरूको समस्या दिदीबहिनीलाई बताउनुहुन्छ, त्यो टिमलाई बताउनुहुन्छ होइन, अनि अथवा मलाई बताउनुहुन्छ।
एकदम फास्ट लेख्ने मान्छे को छ?
अनि त्यो तरिकाले पनि सकिन्छ। तपाईँ आफै गएर पनि समय बताउन सकिन्छ, सजिलो छ होइन।
यता सुन्नु त, ए भाइ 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 भाइ, कतिको फास्ट लेख्नु?
त्यही कुराको लागि तपाईँहरूसँग भेला गरेका छौँ।
यो नयाँ हो। कतिको फास्ट लेख्नु?
सुमन लेख्दैन, सुमन।
एकदम फास्ट।
हिँड्न डुल्न सक्ने खालको मान्छे चाहिँ विशेष गरी सुरुमा चाहिँ है।
अहिले हामी छौँ धरान 15 महादेव चोकमा छौँ। यहाँ चाहिँ श्रमदान गर्ने टिम गठन
तर अरूलाई पनि श्रमदान जान मन त छ नि, होइन? अरूलाई पनि श्रमदान जान मन छ, कसैको गाडी घोडा नहोला, कसैको के नहोला, मलाई पनि जानु मन चाहिँ छ, तर मसँग साधन छैन है, अथवा जानु मन चाहिँ छ, अब अरू धेरै पहिलादेखि काम गरिरहेको छन्, मलाई लाज लाग्छ कसरी गर्ने भन्ने पनि हुन्छ के। त्यो कुराहरूमा तपाईँ ढुक्क भएर आज बनेको समितिसँग समन्वय गर्नुहोस्। उहाँहरूले कसरी हुन्छ के गर्नुहुन्छ त मसँग आउनुहोस्, हामी गाडीको व्यवस्था पनि गर्छौँ। लामो टुर जानु छ भने लामो समयको चाहिँ जस्तै कोकाको पाइप टुट्नु छ त्यो छ भने गाडीको व्यवस्था महादेव चोकमै पनि एउटा समिति पठाइदिनुहुन्छ, त्यो समग्र हामी कार्य गर्छौँ होइन। त्यसले गर्दा हामी आज एउटा समिति गठन गर्दैछौँ, जसमा समितिको नेतृत्व चाहिँ एकजना संयोजक रूपमा हामीले कसलाई छानेका छौँ भन्दाखेरि निलम बहिनी हुनुहुन्छ। उहाँ चाहिँ नियमित श्रमदाता पनि हो होइन। अनि निलम बहिनी
उठिदिनु न, उठिदिनु न।
उहाँलाई सबै थाहा छ।
सहसंयोजकमा को छ? सहसंयोजकमा को छ? उपाध्यक्षमा को छ?
अब उहाँको सहयोगीमा सहसंयोजकलाई को हुनुहुन्छ? तपाईँहरूलाई मनबाट आउनु पर्यो के, हामीले राखेको भन्दा पनि म गर्न सक्छु, म चाहिँ मेरो हाम्रो धरानको विकासलाई म अगाडि बढ्न सक्छु भने को हुनुहुन्छ तपाईँहरू? ल होइन, फेरि यो त्योमा बन्दै गर्दाखेरि हरेक शनिबार अनिवार्यमा श्रमदानमा जानै पर्छ भन्ने पनि छैन। भ्याउँदाखेरि जाने हो, नभ्याउँदाखेरि साथीहरूसँग समन्वय गरेर अरूलाई पठाउन सक्नु पनि ठुलो कुरा हो। ल
तपाईँ
ल गङ्गा, ल गङ्गा बहिनी उठिदिनु ल, ल सहसंयोजकमा है गङ्गा बहिनी। ल
सचिव चाहिन्छ, सचिव चाहिन्छ, सचिव चाहिन्छ, सचिव।
ल सचिवमा कोही हुनुहुन्छ? म गर्न सक्छु सचिव भनेर उठ्ने। ल सचिवमा कसलाई राख्न चाहनुहुन्छ? ल सचिवमा सन्जिता राई को हुनुहुन्छ? सन्जिता राई कहाँ हुनुहुन्छ? ल तपाईँको प्रतिक्रिया।
ए त्यसले गर्दा अर्को मान्छेले राख्नु, अर्को मान्छेले राख्नु। उहाँ सदस्य, उहाँलाई सदस्य राखिदिउँ, सदस्य राखिदिउँ। उहाँ
ठिक छ, तपाईँलाई सदस्यमा बसिदिनु। सचिवमा को रहनुहुन्छ?
त्यहाँ बहिनीहरूलाई राखिदिउँ न।
ल ल तपाईँहरू दुईजनामा एकजना को चाहिँ हुनुहुन्छ? ल
ल दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 15 मा चाहिँ म तपाईँलाई देखाइरहेको छु। धेरै सङ्ख्यामा चाहिँ यहाँनिर उपस्थित भएको छ र यहाँको स्थानीयहरू निकै मात्रामा चाहिँ आउनुभएको छ। महिला दिदीबहिनीहरूको बाक्लो उपस्थितिमा चाहिँ यहाँनिर एउटा समूह बनिरहेको छ। ल हेर्नुहोस्, यसरी बनिरहेको छ र यहाँनिर अगुवाई गरिरहनु भएको छ म्याक्स सरले। म्याक्स सर चाहिँ यहाँको अत्यन्तै बौद्धिक र अभियन्ताको रूपमा पनि लामो समयबाट काम गरिरहनु भएको छ भने यहाँनिर थुप्रै हाम्रो दिदीबहिनीहरूको उपस्थिति रहेको छ भने यहाँ सरहरू पनि आउनुभएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ धमाधम एउटा टिम बन्दैछ, एउटा समूह बन्दैछ। यो समूहले चाहिँ श्रमदान अभियानलाई चाहिँ एकदम युद्ध स्तरमा लानुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, ल यहाँनिर चाहिँ तपाईँको संयोजक, सहसंयोजक, सचिव, कोषाध्यक्ष लगायतको पनि यहाँनिर छानिरहनु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँ नाम लेखिरहेको पनि म तपाईँलाई देखाइरहेको छ। सुमन भाइले चाहिँ यहाँनिर नामहरू भट्टाभट चाहिँ लेखिरहनु भएको छ भने यहाँबाट चाहिँ एकदमै राम्रो टिम बन्दैछ। श्रमदान अभियानलाई चाहिँ एकदम सहज र सरल तरिकाले राम्रो चुस्त दुरुस्त एकदम राम्रो बनाउनको लागि चाहिँ यसरी टिमहरू बनिरहेको छ भने यहाँनिर म्याक्स सरले चाहिँ यहाँनिर दिदीबहिनीहरूलाई सबैले बोलाउनु भएको छ भने एउटा टिम गजबको बनिरहेको पनि छ। यहाँनिर धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ। यहाँ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ र यहाँ मेयर सर, हाम्रो नगर प्रमुख यहाँनिर आउनुभएको छ र उहाँले केही विचारहरू अब एकछिन पछाडि राख्नुहुनेछ। अहिले टिम को नावालीहरू चाहिँ फटाफट चाहिँ सुमन भाइले लेखिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल यहाँ देख्न सकिन्छ हाम्रो शङ्कर सर, हाम्रो यहाँनिर सरहरू यहाँनिर निकै मात्रामा यसरी मेयर साहबसँगै आउनुभएको छ भने यहाँनिर यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यहाँनिर विभिन्न सरहरू हुनुहुन्छ भने यहाँ हाम्रो दिदीहरू, हाम्रो यहाँनिर बाजेहरू सबै भेला हुनुभएको छ। लामो लाइन हामी यहाँ देख्न सक्छौँ यसरी र धेरै सङ्ख्यामा चाहिँ उपस्थिति भएको पाउँछौँ। अनि ज्ञानु चामलिङ सर चाहिँ यहाँ पर छ भने लगायत यहाँ प्रेम सरहरू आउनुभएको छ, लगायत थुप्रै थुप्रै सरहरू आउनुभएको छ। हाम्रो स्वतन्त्रको अध्यक्षज्यू समीर सर यहाँनिर हुनुहुन्छ भने लगायत यहाँको स्थानीयहरूको बाक्लो उपस्थिति हामी देखिरहेको छौँ र यहाँनिर चाहिँ हाम्रो दिदीबहिनीहरूको बाक्लो उपस्थिति रहेको छ।
तपाईँहरूको गुनासोहरू पनि समिति बनेको छ, त्यो कुरा समिति मार्फत गुनासोहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ।
ल म तपाईँहरूलाई देखाइदिउँ।
समितिमा हेर्नु भएन भने पनि मलाई भेट्नु भयो भने पनि तपाईँको गुनासोहरू, तपाईँको समस्याहरू राख्न सक्नुहुनेछ भन्दै यस आजको कार्यक्रमलाई केही आफ्नो भनाइ राखिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दै र यस कार्यक्रमलाई पनि विश्वास गरिदिन अनुरोध गर्दछु।
ल यहाँ हाम्रो आदरणीय दिदी हुनुहुन्छ।
धन्यवाद।
ल अब म अलिकति बोल्छु ल, खोइ ल्याउँ त माइक। ल अब हामी बिस्तारै जान्छौँ पनि। सुमन भाइ अलिक छिटो गर्नु। धन्यवाद छ अन्त्यमा। अब यो बाटो बनाउने, ड्रेन बनाउने भन्ने कुराहरू हाम्रो निरन्तर चलिरहेको छ, चल्छ। मैले यहाँहरूलाई किन यो श्रमदानमा जोडिनुपर्छ भनेर भनिरहेको छु। ल सुन्नु है, राम्रोसँग सुन्नु ल, राम्रोसँग सुन्नु है। हामीले ठेकदारलाई दियौँ भने ठेकदारले गर्ने काम भन्दा चाहिँ हामीले मालमिटल किनेर श्रमबाट गऱ्यौँ भने धेरै काम गर्न सकिन्छ क्या, छिटो पनि गर्न सकिन्छ। कुरो बुझ्यो नि? तपाईँहरूले त्यो ड्रेन भन्दै गरेको कुरा ठेक्कापट्टाबाट गऱ्यो भने ढिलो पनि हुन्छ होइन, धेरै पैसा खर्च गरेर थोरै मात्रै बन्छ। तर हामीले श्रमबाट गऱ्यौँ भने छिटो पनि हुन्छ र थोरै पैसाले धेरै पनि गर्न सक्छौँ। कुरा बुझ्नुभयो त? त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको। अब यो श्रमदानको श्रमदाताको यो समूह किन बनाउनु पर्ने राम्रो बुझौँ है भन्दा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यत्तिकै लुज फोरममा चलायौँ क्या श्रमदान। अहिलेसम्म चाहिँ मेरो फेसबुकको स्टेटस हेरेर हामी भेला भयौँ होइन, हो कि भन्नु न? मेरो फेसबुकको स्टेटस जसलाई देख्यो त्यो आयो, भ्याएको बेला आयो, नभ्याएको बेला भन्ने किसिमको भएन। त्यसले गर्दा अब व्यवस्थित तरिकाले व्यापक रूपमा यो श्रमदानबाट मात्रै देशको विकास हुन्छ भन्ने बुझाइ हो हाम्रो चाहिँ। कुरा बुझ्नुभयो नि? ठेकदारले 6 महिना लगाउने काम हामी 10 दिनमा गर्न सक्छौँ होइन? अनि 10 दिनमा विकास भएको राम्रो कि 1 वर्ष पछाडि भएको राम्रो भन्नु न? हो, जति सक्दो छिटो पनि चाहियो नि त हामीलाई। त्यसले गर्दाखेरि त्यो खालको काम म्यान पावर चाहिँ हामीले गर्नुपर्छ। र यो एउटा श्रमदान अभियान भनेको जागरण पनि हो। सुमन भाइ अलिक छिटो हात चलाउनु, तपाईँको पनि ढिलो चल्दो रहेछ है। यता उहाँहरूको होइन सबैजनाको के अरे नामहरू लिनु होला, यता दाजुभाइहरूको पनि लिँदा हुन्छ, त्यो चिज हो है। ल ठिक छ, के के गर्नुपर्ने हो गरौँला होइन। अब यतातिर के के गर्नुपर्ने भन्ने कुराहरू पनि आउँछ, हामी गर्दै जाउँ, यति भन्न चाहेँ है। Thank you.
शब्द यहाँ
नमस्कार हजुर हर्क सर, नमस्कार है, नमस्कार।
महादेव चोक छ होइन, महादेव अब महादेवको मन्दिर अलिकति एकछिन जम्मा भयौँ, यसो भजन केही गऱ्यौँ भने सबै मान्छेमा यसो गर्दाखेरि अलिकति ध्यान आकर्षण जाओस् यो मन्दिरलाई पनि।
महादेवको यो महादेव चोक भन्थ्यो, मन्दिर यहाँ रहेछ भन्ने चाहिँ आजै थाहा पाएँ मैले।
हजुर, अलिकति यसलाई ध्यान आकर्षण जाओस् हजुरको पनि।
ल ल सबैजनाले महादेवलाई नमस्कार गरौँ है, मनबाट नमस्कार गरौँ।
अनि त्यो बाटो भनिहाल्नु शुभलक्ष्मी मार्ग छ। हजुर, अनि हाम्रो यो शुभलक्ष्मी मार्ग चाहिँ सर हामीले 3 चोटि भयो हामीले पैसा उठाएको, उहाँ वाडाबाट अलिकति नगरबाट दिएका छैन भन्नुहुन्छ होइन, अलिकति दिनुहुन्छ। हामीले चाहिँ धेरैभन्दा धेरै उठाएर अहिलेसम्म पिच गर्न सकेको छैन। यहाँ यही बाटो हो शुभलक्ष्मी मार्ग हो, कति वर्ष भयो ड्रेन बनेको पनि 3 चोटि भइसक्यो। हामीले यसपालि बल्ल बल्ल ग्राइडर गऱ्यौँ, अलिकति 2-2.5 लाख कति दिनुभयो, अरू सबै हामीले नि बजेट उठाएको। अहिले अब पिच गर्दा चाहिँ भरिसके हाम्रो जनता बरु श्रमदान गर्न सबै अघि सरिन्छ, अलिकति नगरबाट चाहिँ अलिकति बजेट परोस् भन्न चाहन्छु।
यो कालो पत्रे चाहिँ उसले नहुने रहेछ र श्रमदानले नहुने रहेछ क्या,
नमस्कार। त्यसमा अब हजुरलाई नि ध्यान आकर्षण गरेको नि, अब हाम्रो सबभन्दा मेन हजुर नै हुनुहुन्छ होइन।
त्यसले गर्दाखेरि नत्र भने यहाँ टाकटुक धरानमा पिच गरिसकिन्छ।
अनि अब हाम्रै यतै बाँकी छ नि अब।
यो चाहिँ ठ्याक्कै लाउनु पर्ने रहेछ।
हजुर, धेरैचोटि यहाँ साथीहरू छ, कतिले पैसा कहाँ कहाँ हुनुहुन्छ, कतिले दिनु भएको छैन, कतिले भित्र त 3-4 चोटि उठाइसक्यौँ। पहिला ड्रेन बनायौँ, अनि फेरि गिटी अलिअलि लगायौँ, यसपालि पनि कति धेरै लगानी गऱ्यौँ।
ल हुन्छ, क्रमशः हामी हेर्दै जान्छौँ होइन।
अनि नगरले कहाँबाट ल्याएर दिने भन्नुहुन्छ।
असीमित काम छ हामीसँग, सीमित समय र पैसा सीमित छ क्या, काम चाहिँ असीमित छ।
अब यसपालि चाहिँ पिच होस् त्यति भन्न चाहन्छु।
त्यसले गर्दा होइन, यस्तो छ, सुन्नु है, सुन्नु न, सँगै मिलेर गर्नुपर्छ। तर मैले भने नि समय सीमित छ, पैसा पनि सीमित छ, काम असीमित छ। जुनै पनि वडामा होइन लगभग 15मा त धेरै पो छ भनौँ न, 11तिर थुप्रो, 11 सुन्नु न, 15मा सुन्नु न, फेरि मेरो कुरा सुन्नु न, 15 चाहिँ धेरै पिच, 15मा सबै त छैन तर धेरै जसो पिच छ 15मा। 11 5तिर गइयो भने, 4तिर गइयो भने, 20तिर गइयो भने झन् तालो लाग्दैन। र नगर प्रमुखको सुन्नु न, नगर प्रमुख भनेको चाहिँ 15 नम्बर वडाको अध्यक्ष होइन म, होइन, मेरो त यो सबै हो नि त।
15 धेरै जनसङ्ख्या भएको ठाउँ पनि हो नि त।
त्यसले गर्दाखेरि सबैतिर हेर्नुपर्छ, नरिसाउनु होला, क्रमशः हामी गर्दै जान्छौँ ल, प्रायोरिटी अनुसार। कहीँ कतै त तपाईँको छिर्ने बाटै छैन, भत्किराखेको छ, उता मासतिर गइयो भने होइन, त्यस्तो छ। अब कहीँ कतै पिच भएकोमा पनि उद्रिराखेको छ फेरि होइन, सबैतिर काम चाहिँ छ, प्रायोरिटी हेरेर हामी गर्छौँ, तर नगर्ने भन्ने होइन, हामी गर्छौँ ल, सबै मिलेर गर्छौँ, बिस्तारै बिस्तारै गर्नु। खास भन्नु मेरो केही पनि छैन, यहाँहरूलाई देख्न पाइयो, खुसी लागेको छ। सबैजना स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई खुसी लागेको छ। केही छैन भन्नुपर्ने त्यस्तो मिडियाले खिच्नुपर्ने केही छैन। अघि हाम्रो म्याक्सजीले भनिहाल्नुभयो, हाम्रो श्रमदानको टिम बनाउँदैछ हामी, श्रमदाताको टिम होइन, टिम नै त्यतिकै कुदिँदै थियो, अब चाहिँ हाम्रो चोक चोकमा टोल टोलमा श्रमदाताको टिम बनाऊ भनेर हो। र यहाँ श्रमदानमा आउनुहुने हाम्रो दिदीबहिनीहरूकै अगुवाईमा यहाँ भएको छ र अधिकांश यहाँ छोरीचेलीकै उपस्थिति रहेको छ। सबैजना होइन त्यो समूहको सदस्य बनिदिनु होला। हामी तपाईँले गर्ने भनेको त्यही विकासको काम गर्ने हो, विकासको काम गर्ने हो। र परिआएको खण्डमा होइन तपाईँको अन्याय अत्याचार विरुद्ध आवाज पनि बुलन्द गर्नुपर्छ होला। अब त्यस्तै त्यस्तै बेला पनि आइराखेको छ, तर बेसिकली चाहिँ हामी विकासका कामहरू गर्छौँ होइन, विकाससँग जोडिएका कुराकानी गर्छौँ। अब ठुलो त्यत्रो ठुलो विकास गर्नलाई त हामीसँग पैसा पनि हुँदैन धेरै होइन, नेपाल सरकारसँग पनि पैसा छैन, विदेशी ऋण लिएर चल्नु पऱ्यो कुरा। तर अब सानोतिनो कामहरू हामी गर्न सक्छौँ होइन, त्यो सानोतिनो कामको लागि त्यो विकासको कुराहरू आदान प्रदान गर्नका लागि चाहिँ एउटा पुलको रूपमा तपाईँहरूले काम गर्नुपर्छ। र हाम्रो निलम बहिनीको सक्रियता, साथै उता टिचिङ गर्नुहुने हाम्रो बहिनीको के हो नाम होइन, उहाँको सक्रियता, तपाईँहरूको सामूहिक सक्रियतामा नै अगाडि बढ्नुपर्छ। र म त्यो भन्न चाहन्छु, खास केही पनि छैन अरू। Thank you.